सार्वजनिक बिदाको दिन तर कार्यालयमा सेवाग्राहीको भिडभाड देखिन्छ। शनिबारको दिन पनि कार्यालय खुलेर धमाधम काम भइरहेको देखेपछि त्यो दृश्य देख्नेहरूका लागि बिदाको दिन किन कार्यालय खुल्यो भन्ने जिज्ञासा बढ्छ। बिदा नभएको दिनमा पनि कतिपय सरकारी कार्यालयमा काम सुस्त हुने गरेको परिवेशमा झापा स्थित दमक नगरपालिकाको 5 नम्बर वडा कार्यालयले भने फरकपन प्रस्तुत गरेको छ। अर्थात् सार्वजनिक बिदाको दिन समेत दमक 5 नम्बर वडाले कार्यालय खोलेर सेवाग्राहीलाई सेवा पुर्याउने काम धमाधम गरिरहेको देखिन्छ। बिदाको दिनमा समेत बिहानैदेखि कार्यालय खोलेर सेवाग्राहीका लागि कुन खाले सेवा दिँदै हुनुहुन्छ भन्ने उज्यालो खबरको जिज्ञासामा वडा सचिव निधि नारायण ढुङ्गेलको जवाफ यस्तो छ।
यो सामाजिक सुरक्षाको वर्षमा एकपटक साउन र भदौमा नवीकरण गर्नुपर्ने बाध्यकारी हाम्रो नियमै छ। यसमा ज्येष्ठ नागरिकहरूले यो आर्थिक वर्षमा राष्ट्रिय परिचय पत्र बायोमेट्रिक लिङ्क गरेर मात्र सामाजिक सुरक्षा नवीकरण गर्न पाउने भएकाले कार्यालय समयमा अफिस लागेको दिन एकदमै सर्भर स्लो हुने, सर्भरले काम नगर्ने, दैनिक 2 जना 3 जनाभन्दा बढी गर्न नसकिने भएकाले हामीले यो शनिबार छुट्टीका दिन अलिक सर्भर स्लो हुँदैन, अलिक चल्छ कि भनेर यो मौका छोपेका हौँ। अलिक अरू दिनभन्दा धेरै चलिरहेको छ र ज्येष्ठ नागरिकहरूलाई पनि आज बोलाएर हामीले नवीकरण गरिरहेका छौँ। सर,
कति छ नवीकरण गर्न बाँकी? हाम्रोमा लाभग्राही कति हो सङ्ख्या?
हाम्रो यस दमक नगरपालिका वार्ड नम्बर 5 मा जम्मा सङ्ख्या 932 जना हो। यसमा हामी अहिले 75 जनाको गर्दैछौँ, रनिङ छ, 76औँ जना आमा बसिरहनु भएको छ होइन। र आज शनिबार 100 जनाको गर्न सक्छौँ कि भनेर हामीले दुईवटा डिभाइस राखेर काम गरिरहेका छौँ।
साउन 12 गते शनिबार बिहान 7:30 बजेबाट नै वडाका जनप्रतिनिधिका साथै वडा सचिव सहितका कर्मचारी उपस्थित भएर फटाफट नवीकरणको काम अघि बढाए। वडाका 68 टोलमध्ये पालो मिलाएर नवीकरणको लागि आमन्त्रण गरियो। कार्यालय बिदाको समय त्यसमा पनि बिहानैदेखि नवीकरणको काम वडा कार्यालयबाट भएपछि आफूहरूलाई सहजता मिलेको सेवाग्राहीले प्रतिक्रिया दिएका छन्।
यहाँ लागेको साह्रै कल्याणकारी, कर्मचारीले गरेको कल्याणकारी राम्रो काम हो, राम्रो हो। किन ज्येष्ठ नागरिकहरूलाई त्यो रिन्यू गर्नलाई उत्तम कुरा गर्नु हो। बिहान गरेर शीतलमा सबै कल्याण गर्नुभएको छ।
तपाईँ आफूलाई चाहिँ के सुविधा भयो?
मलाई पनि सुविधा, किनभने बिहान त जानु परेन, यहाँ आएर शीतलमा बस्यो, भिड भएन, असल भयो।
अब यो ज्येष्ठ खै अब यो परिचय पत्र के हो म त भन्न पनि आउँदैन।
नवीकरण
नवीकरण गर्न आएकी हुँ होइन। अब कसो होला, राम्रो बनिँदैछ हुँदैछ।
ए अनि के सजिलो केही छ कि अप्ठ्यारो छ कि के छ?
मेरो जिउका लागि भन्नुभयो कि ए सजिलो छ, एकदम सजिलो, हामीलाई नजिकै पऱ्यो, सजिलो छ, एकदम सजिलो।
होइन, यहाँ काम गर्न
वर्षेनी भदौ मसान्तसम्म सामाजिक सुरक्षा भत्ता लिनेको भत्ता नवीकरण गर्नुपर्ने प्रावधानलाई राष्ट्रिय परिचय पत्र नम्बरको कुराले केही असजिलो समेत भएको छ। त्यसलाई समेत सहज बनाउने हिसाबले वडाका 4 स्थानमा कार्यालय समयभन्दा अघि बिहान बिहान शिविरकै रूपमा नवीकरण कार्य अघि बढाइने योजना रहेको वडा सदस्य खड्गबहादुर राईले बताउनुभयो।
हामीले आज चाहिँ बिहान 7:30 बजेदेखि आज दिनैभरि गर्ने उद्देश्यले चाहिँ यो सबै चाहिँ वडावासी आज चाहिँ 15, 16, 17 टोलका आमा बुवाहरूलाई बोलाएर यहीँ वडामै आज चाहिँ उहाँहरूलाई सेवा दिने कोसिस गरेका छौँ। आज दिनभरि हुन्छौँ।
यसलाई अलिकति गाउँ गाउँमै लगेर टोल टोलमै लगेर घुम्ती शिविर पनि गर्ने गरेको योजना बनाएको छ वडाले।
त्यो छ सर, त्यो हामी अब ठ्याक्कै अब 16 गतेतिरबाट हाम्रो त्यो योजना छ। भर्सक शनिबार पनि गरौँ न भन्ने उद्देश्यले गरेको हो। अब यो कति प्रभावकारी हुन्छ, आज कति गर्न सकिन्छ, 100वटा सकिन्छ कि भन्ने उद्देश्य हो। भएन भने पनि अब हामी 16 गतेतिर त्यो त छँदैछ। हामीले अब 4वटा हाम्रो केन्द्रहरू छुट्याएका छौँ, पहिला पनि त्यसरी गरेका छौँ, त्यहाँ पनि जान्छौँ हामी। तर पहिलाको भन्दा अलिक फरक तरिकाको छ अहिले चाहिँ। अब बायोमेट्रिक गर्ने हो भन्दाखेरि चाहिँ हामीले अब नेटहरू, सर्भरहरू पुरै चाहिँ हाम्रो चाहिँ प्रिन्टरहरू सबै कुरो कम्प्युटर लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दा हामी त्यसलाई सिस्टम मिलाउँदैछौँ। अब यो छिट्टै हामी अब केन्द्रमा गएर हामी सेवा दिन्छौँ उहाँहरूलाई।
अघिल्ला वर्ष पनि सो वडाले नवीकरण समयमा 4 ठाउँमा शिविर सञ्चालन गरेको थियो। 3 नम्बर वडा कार्यालयले पनि यस्तै खाले नवीकरणको शिविर सञ्चालनको तयारी गरेको छ। कार्यालय समयमा अरू कामको भिडभाड हुन्छ। राष्ट्रिय परिचय पत्रसँग विवरण जोडेर औँठा छाप लिने बायोमेट्रिक प्रणाली सहितको काम थप प्राविधिक काम हो। कसरी दिन काटेर जागिर पकाउने भन्ने कतिपयमा रहेको मानसिकतालाई सच्याउने सन्देश दिँदै परिस्थिति अनुसार कार्यालय समय बाहिर पनि यसखाले काम गर्नुले ज्येष्ठ र अशक्त सहितका सेवाग्राहीको साँच्चैको सेवा गरेको ठहर छ।
आज 17वटा टोललाई बोलाएको छु मैले।